मिमे दशदान अन्तर्गता बासाङ्क देवतकम अथवा तन्मिलकत्रम द्रव्यम
तैँले 18
कस्तो तलथ्यो भने 70 ठुलो
व्यवहारिक द्रव्यानि वनस्पतिदेवतकम सोपचिताय कुशवटे नाम काश्यपगोत्राय ब्रह्मणाय शुद्ध स्वरूपाय तुभ्यमां समृद्धि तसन्नम।
हाम्रो बाउ पत्ता हाम्रो बाउ त कन्यारी गएको हो। त्यत्रो धेरै ठुलो लाग्दा कोटी सुते जति
त्यो कुश यहाँ ल्याएर राखिदिनु, ल हजुरबाको हातमा कुश यहाँ ल्याएर राखिदिनु यो ऋषिमा हो।
70 80 भयो।
ल अब फुलले रात जोड्ने,
कति ए
यस्तो भयो।
फेरि फुलले रात जोड्ने। शीतवस्त्रोत्तरालक्षं सर्वयातनं परं द्यालङ्कारमत शान्ति वस्त्रं
बाजेले 100 वर्ष होइन बाउ,
हजुर
शान्ति प्रयच्छामि।
दुई पनि लाग्यो।
त्यही टपरीमा राखिदिनु।
यो भनेको दुई लाख
ल अब त्यो भुइँको पैसालाई फुल सीतालाई पूजा गर्ने। ओम षडार्क
आफ्नो ज्यानको आफैलाई
मादा एउटा कुशको टुक्रो लिने, भुइँको पैसा उठाउने अनि त्यो हजुरबाको हातमा दिने।
जमेका 82 छ,
अध्यकृतै दशदान अन्तर्गत वस्त्रदान कर्ण प्रतिष्ठा सङ्गत सिद्धार्थम दशदान अन्तर्गत वस्त्रदान निमित्तक दान प्रसादतेन
100 सालमा 18 वर्ष भयो साइमाको छोरी।
यो सानीमा छोरी
अँ जेठो छोरी।
गोदान दान प्रसादतेन तुभ्यमां समर्पयामि नमः। ल त्यहीँ राखिदिनु। अब फुलले हात जोड्ने, पानीले यसो यानिकानी गरिदिनु है, त्यो वरिपरि घुमाइदिनु। अनि यानिकानी चाहिँ बापनि यसो फुलले रात जोडेर त्यसैमा राखिदिने।
निसनामा पकाउनुपर्छ क्या, निसनमा
नमस्ते कपिला देवी संसार तारिणी प्रसन्न स्याहारी भदा त्यसैमा राखिदिने। अनि त्यो टपरी उठाएर यहाँ ती टिको लगाएका बाजेको छेउमा ल्याएर राखिदिने।
सानी उतो चकटी लिएर छोरी
अनि अभिषेक गरिदिने।
त्यहीँ छ क्या, कतै छ हो त्यहाँ बोराको चकटी
फेरि अभिषेक गर्ने। हरिओम देव शान्ति
देव शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति सर्वं शान्तिः।
ल अब सातौँ नम्बरमा आयो धान्यदान। धान
त्यो लान्छ होला योभन्दा
त्यो थाली यसो उठाएर यता राखौँ बाबु।
कत्रो धान टपरीमा त्यही बोरामा
बोरामा
टप्प बोरामा यो
ल अब त्यहाँ माथि एउटा टपरी राख्नु, त्यो पैसो साबिकै जस्तो पैसो राखिदिनु भइगयो।
दुना टपरी होइन,
त्यही माथि राख्नु,
50को।
यहाँ साट्दा भयो नि त।
अब त्यताबाट सार्दा हुन्छ गुरु।
यताबाट साट्नु, यताबाट साट्नु, यताबाट साट्नु न।
हो त
त्यहाँ बाँकी नै छन् होइन।
यो यहाँ राख्ने, यो लाने यसरी। ल 4 त्यति नै भयो। भएपछि यो यहाँ राखौँ होइन गुरु,
पाँचको भुइँमा राख्नु न। त्यो दुना, एउटा दुनामा पानी हाल्नु, दुना पनि चाहियो। त्यो कचौरा, यो अमराको पानी त्यसमा हालिदिनु, कचौरामा हालिदिनु,
सबै
भुइँमा हाल्छ।
त्यसमा हाल्नु हो। ल भयो। अब त्यो कचौराको पानी त्यसमा हालिदिनु।
होइन
अब त्यहाँ पैसो राखिदिनु।
5 रुपियाँ राख्नु भनेर त अहिले 5 रुपियाँ
पैसा राख्यो,
अब त्यो
राख्नु
5 यहाँ राखेँ, यता कि यहाँ यहाँ यहाँ
पाँचको भुइँमा राख्नु, भुइँमा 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 भुइँमा। अब त्यसलाई, अब त्यसको धानको प्रार्थना है, धानको प्रार्थना फुल लिएर सर्वदेव हजुरबालाई यसो छुवाइदिनु है।
फुल
सर्वदेवमयं धान्यं सर्वोत्पत्तिकरं महत् प्राणिनां जीवनोपाय मत शान्ति प्रयच्छामि। ल अब त्यही पैसामा राखिदिनुहोस्। अब एउटा कुसो टुक्रो दिनुहोस्। ल यो दुनाको अक्षता यसो त्यो बाजालाई राखिदिनुहोस् हजुरबाको हातमा है। त्यो
यहाँ यहाँ होइन गुरु,
सातौँ नम्बरको बाजालाई। अब त्यो कुसो टुक्रो हजुरबाको हातमा दिने।
कुसको टुक्रो
हजुरबाको हातमा दिने।
यहाँबाट।
त्यो कचौराबाट हरिओम तत्सत विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु। कौडिन्य गोत्रस्य
यो तीर्थको बिर्सेको त्यो भिनाजु कहाँका छन्?
के भन्नुभयो?
प्रेमादि वर्ण मम
ठुलो चकट छ नि
ए ठिकै छ, बुढी बिमारी छ, अस्ति झनै झनै भएर तङ्ग्रे खान अलिक
समस्त पापक्षय पूर्वकै भूमिका मुस्मिक शिवफल प्राप्त्यार्थं
यताउति हिँड्छ।
तलमाथि गर्छ, बोली पनि छैन फेरि।
मिदं दशदान अन्तर्गता धान्य प्रदापतिदेवतकम अथवा तन्मिल
ए बोली छैन
तीव्र आज छैन।
द्रव्यं व्यवहारिक वनस्पति देवतानि गोत्राय कश्यप गोत्राय कुशवटे नाम काश्यप गोत्राय ब्रह्मणाय शुद्ध स्वरूपाय गोदान गतेन तुभ्यं तसन्नम।
ए 90 सालको हुन्छ, हामीले हजुरभन्दा 8 वर्ष कान्छ, भनेपछि 90 कटिसक्यो, 95 भइसक्यो।
त्यो कुश ल्याएर यहीँ ऋषिमा राखिदिने, अघि टिको लगाएका ऋषिमा राखिदिने, फेरि फुलेर हात जोड्ने। सर्वदेवमयं धान्यं सर्वोत्पत्तिकरं महत् प्राणिनां जीवनोपाय मत शान्ति प्रयच्छामि।
यो आफ्नै भागमा आएको बाफ्ने कसैले बाफ्ने लेखिएको छ।
त्यही पैसामा राखिदिने।
सोनालाई चाटेर अझ फाल्नु पर्दैन, सुक्ने बिग्रिन्छ।
अब त्यसपछि भुइँको पैसालाई फुल यसो पूजा गरिदिने, उठाएर हजुरबाको हातमा दिने, एउटा कुसो टुक्रो पनि दिने।
पेटी
अनि हरिओम तत्सत विष्णु पुरुष गोदान दान प्रसाद पूर्वोक्तं दश दान अन्तर्गत
बलबासा चुरिएको भाइ हिजो सधैँ भाखामा सुते सुते सुते
सधैँ जुरिएर है।
धान्यदान कर्मण सङ्गत सिद्धार्थम एवं दश दान
हो र
छोडिदिनु पर्छ। त्यो आउनु बन्द हुन्छ झुन्डेर मान्छे नि त्यसमा नि त्यहाँबाट आएर यहीँ टाँचिसकेपछि त्यो त सधैँ नि भाखामा सुतेर बिहान त पछि
धान्यदान दान प्रसादतेन पूर्वोक्त कुशबाट नाम काश्यप गोत्राय ब्राह्मणाय तुभ्यं कथन्नम। त्यही पैसा त्यसैमा राखिदिने। अब फेरि पानीमा हात चोप्ने अनि यसो दुना वरिपरि घुमाइदिने। यानि कानी फेरि फुलेर जोड्ने। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिणा पदे पदे। नमस्ते कपिला देवी संसारतारिणी दुजनाय ददामि तं प्रसन्ना भव सर्वदा भव। त्यही राखिदिनु। ल अब त्यो उठाएर यतापट्टि सारिदिने, बाजेको छेउमा छुवाइदिने है।
हाल हाल त्यसरी हाल।
यहाँ छ
त्यो बाजेलाई खुवाइदिने।
10 बैतानी गरे
ल त्यो टपरी त्यो पैसा पनि उठाएर यता राख्नु पर्छ।
यति राख्यो होइन गुरु?
त्यो सुपारी सुपारी
सुपारी झरी भए भयो नि।
ल त्यो पानीले अभिषेक गरिदिनु हजुरबालाई। हरिओम महादेव शान्ति
यो यता राखौँ
देव शान्ति अन्तरिक्ष
शान्ति। हुन्छ हुन्छ हराइदिनु।
होइन, अरू राख्नु पर्छ।
शान्ति पृथ्वी शान्ति राप शान्ति रोषधय शान्ति
होइन, त्यो त गुरुले लगिसकेपछि कता लानुहुन्छ लानुहुन्न नि,
बस्न
ब्रह्म शान्ति सर्वं
ल
त्यो लगाइदिनु।
शान्ति सामा शान्ति रेधिः।
होइन,
हरिओम देव शान्ति
हरि ओम।
शान्ति। अब आठौँमा आइपुग्यो है।
हजुर
आठौँमा आइपुग्यो, केमा आइपुग्यो भनेपछि आठौँमा दशदान अन्तर्गत गुडदान भनेको मिठा सक्खर।
मिठा आयो मिठा।
नभन्न संसार घुम्यो बजार कहीँ पाइँ।
पाइयो।
ल एउटा दुनो राखौँ बाबु, दुनोमा पैसा राखौँ, पानी हालौँ।
10,000 बनाउने, 10वटा
ए दुना छ नि त है।
यहीँ छ त, यहीँ छ त, यहीँ छ त, यहीँ छ त।
ए
त्यहाँ पानी पनि हालिदिनु त्यो कचौराको। त्यसरी बस।
ल
ल अब त्यस पछाडि गएर यसो फुलेर हात जोडौँ, हजुरबालाई फुल यसो दिउँ।
म त्यसरी पानीसँग
अब त्यस पछाडि गएर के को भनेपछि आठौँमा गुण प्रार्थना। ल फुलेर हात जोडौँ है। ओम गुणमिक्षु रसोद्भुद्रव्यं रसोभूतं मन्त्राणां प्रवणो यथा दाननानेन मे तस्य परालक्ष्मी स्थिरा गृहे। ल त्यो त्यसैमा राखिदिने। अब ऊ त्यो दुनाबाट यसो अक्षता गुरुबालाई टिको लगाइदिने बस। अब हजुरबालाई एउटा कुशो टुक्रा दिने फेरि। अब सङ्कल्प पढ्ने, हरिओम तत्सत विष्णु विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु, त्यही वस्तुलाई छोइदिने है बाबु। ल पूर्वोक्त पूर्व सङ्कल्प सिद्धिरस्तु कौडिन्य गोत्रोत्पन्नोसि प्रेमबहादुर बराइली मम समस्त पाप क्षयपूर्वकं गृहे लक्ष्म्यस प्रार्थनार्थं दशदान अन्तर्गत गुण सोमदेवतकं तन्मूल्य कल्पितं द्रव्य व्यवहारिक द्रव्याणि वनस्पतिदेवताकानि स्वपूजिताय कुशवटे नाम काँचा गोत्राय सूतस्वरूपाय ब्रह्मणाय गुणदान निमित्तक गोदान तुभ्यमां समर्पित तत्सन्नाम।
दिपाको आमाले भनेर
ल पुरै सिंहद्वारमा राखिदिने कुशको टुक्रो।
दिपाको आमाले खुट्टा दन्जिन्थेन नि।
हो अब फेरि फुलेर हात जोड्ने। गुणमिक्षु रसोद्रव्यं मन्त्राणां प्रमणो यथा दान नानेन मे तस्य परालक्ष्मी स्थिरा गृहे।
बुढी त झुर झुर त के बाउ केही थिएन। यो 10 जना वैधानिक गर्दा
ल त्यही पैसामा राखिदिने।
दिपाको आमाले
अब त्यसपछि भुइँको पैसालाई फुल पूजा गर्ने। हरिओम तत्सत विष्णु स्वर्णार्क सूर्य स्वर्ण
दिपाको आमाहरू
तत्को साथीको मादा एउटा कुशको टुक्रो लिने, भुइँको पैसा उठाउने, हजुरबाको हातमा यसो छुवाइदिने, त्यही दुना माथि राखेर सम्झिने।
सम्झिने
हरिओम तत्सत विष्णु प्रसन्न अद्य गुण दान दान
सम्झिने है, गएर मेडिकलमा गएर पढ्दा हात देखेर भयो
कसरी घरे त्यसै घर।
त्यसैमा राखिदिने।
बाउ ल
अब पानीमा हात चोप्ने, त्यही दुनाको पानीमा हात चोप्ने, यहाँ निकाल्ने, त्यही वरिपरि घुमाइदिने, यहाँ निकाल्ने बाबा फेरि फुलेर हात जोड्ने, नमस्ते फुले प्रसन्न भव सर्वदा, त्यसैमा राखिदिने। ल त्यो टपरी उठाएर यहाँ बाजेलाई छुवाइदिने। हो अब त्यहाँको पानीले अभिषेक गरिदिने। हरिओम शान्ति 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 शान्ति। अब नवौँ आइयो, चाँदीको दानमा आइयो है।
देव शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिराप शान्तिरोषधय शान्ति
ल एउटा टपरी फेरि राख्ने बाबु। अब
त्यो डलर घटिदियो,
ब्रह्म शान्ति सर्वं शान्तिः।
चाँदीमा आइयो,
डलर घटिदिनु
हरि ओम।
लागेन चाँदीतिर।
चाँदी छ त?
चाँदीमा पनि ए चाँदी
अँ सुन्नु होइन, चाँदी कसले लगाएको छ?
त्यो
चाँदी
चाँदी यहाँ कसले लाएको?
चाँदी अब त्यही पैसा राखिदिने, सम्झिने, फेरि पैसै चाँदी हो।
पैसै चाँदी हो, पैसै चाँदी हो,
सुन चाँदी उही हो नि त, सुने घोर्ने भइगयो नि।
अब त्यो द्रव्य
चाँदी नै हो।
पैसा होइन, सुन चाँदी आएन।
एउटै भन्ने
आइगयो।
पैसा भएपछि सुनचाँदी आइहाल्यो नि।
अँ के बिना पैसाले के हुन्छ?
अब त्यो त्यसमा फेरि राख्नु न, एउटा दुनो राख्नु न, दुनो राख्नु न, दुनो।
त्यो पनि सिधै गयो।
अब एउटा अझै चाहियो।
यहाँ रहेछ।
यसो होइन गुरु?
ल अब त्यसलाई चाँदीको प्रार्थना गर्ने, पहिली नम्बरमा चाँदीको प्रार्थना गर्ने, फुलेर जोड्ने।
दशदान अन्तर्गत
अझै के गर्ने भन्यो, लेखेको बाहुनले गर्नै पऱ्यो, अब के गर्नु?
ओम प्रीतिर्यतः पितॄणां च विष्णुशङ्करयो
उनले भने होइन, लेखेको देखेन।
हो हो हो
वेद सेवनेत्रोद्भवं रम्यं मत शान्ति
हेर फेरि विधि त मिलाउनु पऱ्यो।
विधि छ सबै कुरा।
प्रयच्छमि। ल त्यसैमा राख्ने।
नियमले त 10जना बाहुन चाहिने हो, अब के गर्नु?
कहाँ यहाँ त 11 जना भने 11 जना भइसक्यो अनि।
ल ल,
ल अब त्यस पछाडि गएर एउटा कुशको टुक्रो दिने। ल नवौँ बाजेलाई टिको लगाइदिनु त,
9 बाजेर टिको लाउने होइन?
नवौँ बाजेलाई टिको लगाइदिनु त। ल अब त्यो कुश लिएर हजुरबाले समाइदिने, अनि सङ्कल्प पढ्ने, त्यही भाँच बस्नेलाई सोधिने।
तपाईँहरू सँगै भाइ त पर्नुहुन्न त, सँगै भाइ त पर्नुहुन्न तपाईँहरू, उहाँहरू तपाईँहरू सँगै भाइ त पर्नुहुन्न त।
हजुर
होइन,
पर्दैन।
खास लाउन त्यो गुरुलाई दिउ लाउनु पर्ने हो,
होइन, यस्तो हो नि त, मैले अघि नै भनेको छु, प्रष्ट भनिदिएको छु। हेर्नु, 10 दान भनेको एउटैले दुईवटा दान लिन पाइँदैन। 10 दान अन्तर्गत छुट्टा छुट्टै हो, 10 जनै चाहिन्छ
मिल्दैन मिल्दैन।
हो हो।
होइन, 10 जनै चाहिन्छ। अब बोलाउन असम्भव भएको कारणले अहिलेको समयको त्यस्तै हो होइन। अनि त्यसले गर्दाखेरि 10 जना खडा गरेर हामीले अब दुईजनाले हामीले टिको लगाइसकेका हो होइन, लगाइसकेका हो।
अनि अरू चाहिँ यहाँ थपना राखेर
अब यसमध्ये दोहोऱ्याएर हामीले दुईटा दुईटा दानको टिको लाउनै मिल्दैन।
डबल लाउनु मिल्दैन।
जति लाए त्यसै त्यसैलाई
उहाँले भन्नुभएको चाहिँ हजुरबाको तपाईँको गोत्र एउटै हो कि भन्नुभयो होला हो? होइन, कहाँ खड्काको दाल एउटै हुन्छ र?
होइन,
उहाँ दालै हो।
हो।
खड्काकोमा ब्राह्मणमा कौडिन्य गोत्रका न्यौपानेहरू मात्रै हुन्छन्, आचार्य र न्यौपाने।
ए ए आचार्य नहुने त्यसो भए त।
आचार्य हुँदैन, न्यौपानेहरू हुँदैन। अनि त्यसपछि गएर प्याकुरेल पनि कौडिन्य गोत्र हो।
ए
सँगै भाइ परिने नि दक्षिणा थाप्दैनन्, अनि त्यही सोधे
होइन होइन, त्यो होइन।
हो, त्यो होइन,
हामी यो चाहिँ 10 दान अन्तर्गत 10वटा दान एउटैले लिन मिल्दैन के।
खाने
चाहिने नियममा 10जना बाहुन चाहिने नियमले
कहिले खै नानी?
हो,
हो।
त्यो खैले
अनि यो त्यो भएर नलगाएको।
सबैले खै
अघि खाएको भने कि खै खुवाइदिनु अलिकति।
ल
के हो?
खाने भनेको
अब त्यसपछि गएर कुश लिएर समाइदिनु है।
खाने भन्नु
हरिओम तत्सर विष्णु पुरुष सिद्धिरस्तु
त्यही एक भारी जति होला काटेर
सात गएको होइन।
कौडिन्य गोत्र उत्पन्नोसि प्रेमाद वरुण मम आजन्म पार्जितम ज्ञाता ज्ञाता कृत समस्त पापक्षय
त्यही नि यसो पछाडि लाग्छ कि भनेर सोधेँ। दुइटै थिएछ फेरि
मेरो लागि बेला फुटी नखाइदिए हुन्थ्यो।
प्रार्थनार्थम तथा शिव विष्णु पितृप्रीति
अब
खाली रोटी हो।
कामनाया मम चान्ते अक्षय पद प्राप्त्यर्थम दशदान
भातमा त चिनी नहाली खानुहुन्न,
चिनी नै गुलियो न गुलियो खाने हो, चिनी नहाले त भातै खाँदैन।
अन्तर्गत जतम चन्द्रवेदकम अथवा तन्विलकत्रम कल्पितम
दुध र भात चिनी नहाली खानु।
दुध र भात तरकारी हालिदियो दुध हालिदियो, सबै थोक हाल्दैन, चिनी एक मुठी हालिदियो।
द्रव्यम व्यवहारिक द्रव्यम द्रव्याणि वनस्पति देवताकानि गोत्राय कुशवटे नाम काश्य गोत्राय ब्राह्मणाय रम्यदान
आधी किलो चिनी यसले भएको न किलो।
अलिअलि चिनी टक्क ठुलो भाँडाको।
निमित्तक गोदान तेन तुभ्यं सम्यक प्रसन्नमा। ल त्यो कुश ल्याएर यहाँ नवम राजालाई दिने अनि फुलेर जोड्ने। प्रीतिर्यता पितॄणां च विष्णु शङ्कराय सदः शिव नेतृत्वयं रम्यं मत शान्ति प्रयच्छामि।
ओहो, के अरे के त्यहाँ सुतेको
ल त्यो फुल त्यसैमा
मुसिटामा
ए चिया बस्छ,
राखिदिने, त्यही टपरीमा राखिदिने
भित्र
तपाईँ जाऊ भित्र गएर
बाबु। अब भुइँको पैसालाई फुल पूजा गर्ने।
ल ओछ्यानमा गएर हेर जाऊ छोरी जाऊ कि उ त तिरपालमा ऊ।
अरे तत्पश्चात आएर एउटा कुसो टुक्रो लिने, भुइँको पैसा उठाउने अनि त्यो कचौराको पानीमा चोप्ने, बुवाको हजुरबाको आत्माको नाममा दिने। हरिओम तत्सत विष्णु पुरुष अधिकृत रम्य दान दान प्रसाद प्रतिष्ठार्थ मिदम दश दान अन्तर्गत रम्य दान निमित्तक दान प्रसादत्वेन तुभ्यमं कुशपटे नाम काश गोत्रा ब्राह्मणाय तुभ्यमं प्रसन्नमा। ल त्यही टपरीमा राखिदिने अनि त्यो उठाएर यहाँ पख्नै पर्ने, त्यो पानीमा हात चोप्नु भोलि यहाँ निकाली गरिदिने, यहाँ निकाली तिन घुमाइदिने, पानी हाल्नु, पानी हाल्नु, ल ल पानीमा यसो यहाँ निकाली गर्ने, यहाँ निकाली पानी गर्नु के जान्छ फुले राजु नमस्ते फुले प्रसन्न भयो सर्वदा।
पानी
ल त्यो फुल त्यसैमा राखिदिने, त्यो टपरी उठाउने, यहाँ नवौँ बाजेलाई यसो छुवाइदिने अनि त्यो पानीले अभिषेक गरिदिने। ल हरिओम शान्ति
देव शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिरुमा शान्ति सर्वं शान्ति क्षमा शान्तिः।
हरिओम तत्सत्। लवण नुन चाहियो
नुनको टपरी।
आयो। अब
अब त्यसै गरी त्यसमा पनि एउटा राखिदिनु त, 5 रुपियाँ तल भुइँमा राख्नु त, अनि फुल हजुरबालाई दिने त, यसो हातमा लिइदिनु त।
के तालो ए फोन आएको हो।
अनि कसरी थाहा भयो त?
यस्माद्दरन्न सर्वेषे नोपकृष्ट लवणं विना शम्भुप्रीतिकरं यस्मात् तत शान्ति प्रयच्छामि।
गरिदिएको भयो अनि पानी राईको।
त्यही पैसामा राखिदिनु, अलिकति पानी हालिदिनु।
अब त्यो जुनाबाट यसो टिका लगाइदिनु, दसौँ बाजेलाई टिका लगाइदिनु, यो अक्षताबाट
यहाँ
दसौँ बाजेलाई टिका लगाइदिनु। एउटा कुसको टुक्रो लिनु, हजुरबाको हातमा दिनु, त्यहाँ यसो छोइदिनु।
कतिलो फुल पर्यो ले ले
हरिओम तत्सत विष्णु पुरुष सङ्कल्प सिद्धिरेस्तु कौडिन्य गोत्रोत्पन्नोसि प्रेमार ब्रह्मणो मम आजन्मोपार्जितं समस्त पापक्षय प्रलक्षणार्थं तथा च शिवप्रीति कामनाय च दशदान अन्तर्गत लवण समुद्भव दैवतकम अथवा तन्मूल्य कर्पूरम द्रव्यम भूतानि व्यवहारिक द्रव्याणि वनस्पति देवतानि कुशवटे नामक काश्यप गोत्राय प्रमाणाय लवणदान निमित्तक गोदान तुभ्यमहं समर्पित तत्सन्नाम।
सजिलो छ त काट्ने यहाँ त। राहुल दादाकै हो यो राहुल दादाकै हो। ए त्यही हो है, राहुल दादा, राहुल दादाको होइन, ठुबाको मोबाइलको जस्तै हो।
ल त्यो ऋषिमा ल्याएर राखिदिने अनि फेरि फुलेर हात जोड्ने। यसमन्तन सर्वे सर्वे लवण बिना शम्भ प्रीतिकरा यसमा तत्सन्धि प्रयोगक्षमे।
सानो हुन्जेल मात्रै हुन्छ र त्यही
त्यो त्यसैमा राखिदिने अनि त्यो भुइँको पैसालाई फुलसलाई पूजा गर्ने।
कान ठिक छ भने त नौमा हो।
ओम तत्सादिको महादाय एउटा कुशको टुक्रो लिने, त्यो भुइँको पैसा उठाउने, अनि कुश लिएर कुश चाहिँ हजुरबाको हातमा दिने।
राशि चारजना
हरिओम तत्सत् विष्णु पुरुष अदक दशदान अन्तर्गत लवण दान दान पुस्तकतेन पूर्वोक्त ब्रह्मणाय कुशपट्टि नाम काश्यप ब्रह्मणाय लवण दान निमित्तक दान पुस्तकतेन तुभ्यम ओम तत्सन्नाम।
अहिले कति
त्यही पैसामाथि राखिदिनु। अब पानीले यानी कानी गरिदिने, यानी कानी बाबु
राति 4 होइन अहिले
फुले राजुले नमस्कार
धेरै
सर्वदा त्यसैमा राखिदिने। अनि त्यो टपरी उठाएर दसौँ बाजेलाई जिम्मा दिने, अघि टिका लगाएको बाजेलाई जिम्मा दिने। ल त्यो पनि उतैपट्टि सारिदिने। ल दश दान अन्तर्गतको कर्म सकियो।
देव शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति सर्वगुं शान्ति सामा शान्तिः।
हरि ओम महादेव शान्ति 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 शान्ति। हरि ओम। ल अब त्यस पछाडि गएर उतापट्टिको जानु पर्यो। बाबु एउटा
अलिक खुल्दुलेले है टाक्नु
एक टपरी चामल अझै चाहियो है।
केरा सुप्लो
अब
चामल टपरीमा कतिवटा एउटा हो।
एउटा मात्र।
के हाल
जुङ्गा पनि हाल्ने हो कि नहाल्ने हो? केरा सुप्लो काटेको छैन,
हजुर
बाक्लो उतापट्टि छ।
केराको सुप्लो,
अब त्यो बाइक हटाइदिनु, उतापट्टि राखिदिनु, त्यहाँ बासी ल्याएर पूजा गर्नु पर्यो।
अनि भ्याउने पनि भ्याउँदैन।
बाइकलाई उतापट्टि निकाल्नु।
केराको सुप्लो काटेको छ एउटा।
के डुङ्गा?